यस्तो थियो, यति धेरै भिड थियो होइन, त्यसमा पनि हामी सेल्फीहरू खिचिरहेको फ्यानहरूसँग अब छुने त भइ नै हाल्छ होइन। मैले त्यो सुरुमै क्ल्यारिफाई गर्न खोजेको कुरा चाहिँ भिडमा छुने कुरा त भइहाल्छ भन्ने आइरहेछ कि मलाई एकदमै धेरै। त्यसमा के भयो भन्दाखेरि मैले सुरुमा उभिरहेको थिएँ, अगाडि फर्केर फ्यानहरूसँग फोटोहरू खिचिरहेको थिएँ। त्यति बेला पछाडि मलाई लेफ्ट साइडमा फिल भयो होइन, लेफ्ट बटममा, अनि फिल गरेँ म अलिकति हच्के चाहिँ अब त्यो हुन्छ नि होइन होला जस्तै नै लागिरहेको थियो मलाई।
थुनामा राखिएको छ, पुलिस प्रशासन लागेको छ भनेपछि एउटा हिरोइनले प्रशासन लाउने, एउटा नेताले प्रशासन लाउने, एउटा हलवालाले चाहिँ नि हामी एउटा दर्शकलाई चाहिँ नि यस्तो दमन गर्ने हो भने कहिलेसम्म हल बन्द, पुरा कम्प्लिटली कबड्डी 4 बन्द हुनुपर्छ, हुनैपर्छ। भएन भने हामी जनताले, हामी आम तामाङहरू, लामाहरू, शेर्पाहरू, हामी आम बुद्धिस्टले आन्दोलन गर्नेछ।
अब रिहाईको लागि तपाईँले के के कोसिस गर्नु?
रिहाई मात्रै भएर भएन, यो ठुलो अपमान भयो। रिहाई।
नेपाली चलचित्र कबड्डी 4 हल हलबाट बन्द हुन लागेपछि अनन्तमा 24 घण्टा नबित्दै मिरुना मगरले बुद्धिस्ट भिक्षुमाथि आफूले गरेको दुर्व्यवहारलाई पछ्याउँदै माफी मागे। पछिल्लो समयमा कबड्डी 4 फिल्मको नायिका मिरुना मगरले निर्दोष युवकलाई फसाउन खोजेको भन्दै फिल्म विरुद्ध युवाहरू उत्रिएपछि सहमति भएको छ। नायिका मगरले भिक्षुलाई हातपात गरेको धर्मगुरुसँग माफी माग्ने र उनले प्रहरीको हिरासतमा रहेका युवकलाई माफी दिने सम्बन्धमा बौद्ध धर्म सङ्घको पूर्व अध्यक्ष जोक्सेन लामा गुरुङ र तामाङ गेतुङ सङ्घका अध्यक्ष मोहन गोले र फिल्म निर्माता उपेन्द्र पौडेल र तामुलुसा छोगीका केन्द्रीय सचिव जीएस गुरुङ र पूर्व मन्त्री पासाङ शेर्पाबीच छलफल हुँदा सहमति गर्ने निर्णय गरेको आदिवासी जनजाति युवा महासङ्घ गण्डकीका प्रदेशका अध्यक्ष मोहन गुरुङले बताएका छन्। कोभिडको कारण बन्द भएका फिल्म उद्योगमा अघि बल्ल बढेको छ, त्यसलाई बचाउन पर्यो र अन्तर्राष्ट्रिय धार्मिक हिंसा भड्कानबाट पनि रोक्नुपर्ने हाम्रो जिम्मेवारी पनि रहेको छ। अध्यक्ष गुरुङले भने, धार्मिक व्यक्तिमाथि हातपात भएको बेलामा चाहिँ समाधान नगरेमा अन्तर्राष्ट्रिय रूपमा पनि लिन सक्छ। सामुदायिक हिंसा भड्कान नदिन हामीले चाँडै नै सहमति गर्यौं। मुद्दा दर्ता भइसकेको हुनाले जसरी हुन्छ चाँडो मुद्दा टुङ्गाउनका लागि सरकारी वकिलसँग छलफल गरिरहेका छौँ। सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया उत्पन्न भएपछि मिरुना समझदारीमा जान लचक बनेकी पनि छिन्। आज नायिका फिल्मको विरोध गर्दै चुचे पार्टीको केएल टावर अगाडि युवाहरूको फिल्मको पोस्टरका लागि जलाएका पनि थिए। प्रदर्शनमा उत्रेका युवाहरूले बौद्ध भिक्षुलाई बिना शर्तमा रिहा गर्नुपर्ने र मिरुनाले माफी माग्नुपर्ने माग राखेका छन्। उनीहरू कबड्डी 4 का फिल्म पनि बहिष्कार गर्ने चेतावनी पनि दिएको छन्। आइतबार नायिकाले आफूले सिभिल मलबाट बाहिर निस्कने लाग्ने क्रममा तामाङ थरका एक युवकले पिठुमा छोएको आरोप लगाउँदै प्रहरीले बुझाएकी पनि थिइन्। सोमबार युवक विरुद्ध उजुरी दर्ता गरेपछि जिल्ला प्रशासन कार्यालयले म्याद समेत थप गरेको छ। तर चौतर्फी आलोचना भएपछि प्रहरीको हिरासतमा रहेका युवकलाई छाड्ने तयारी भइरहेको बुझिएको छ। पटक पटक आफूलाई दुर्व्यवहार भएपछि प्रतिक्रियामा उत्रिए भनेर भनेको छ। अभिनेत्री मिरुना मगरले फुर्बा लामाले आफूलाई पटक पटक दुर्व्यवहार गरेको कारण आफू प्रतिक्रियामा उत्रिएको बताएकी पनि छन्। एक युट्युब च्यानलसँग कुराकानी गर्दै उनले अति भएर दुर्व्यवहारको प्रतिकार गरेको बताएकी पनि हुन्। कार्यक्रममा धेरै भिड भएको थियो र म फ्यानहरूसँग पनि सेल्फी खिचिरहेको थिएँ। त्यो क्रममा हल्का छुने भइहाल्छ नि त, यो त मैले पनि बुझेकी छु भने म अगाडि फर्केर फोटो खिच्दै थिएँ र पछाडि कसैको देब्रे साइडमा चाहिँ चिमुटेको फिल गरेँ। भिडमा त्यत्तिकै महसुस भएको होला भनेर केही हच्किए।
पहिलो पटक चाहिँ आफूलाई माथि दुर्व्यवहार भएको होइन होला जस्तो समेत पनि लागेको थियो उनले सुनाइन्। एक पटक भयो होइन होला भनेर केही पर सारे, अर्को पटक फेरि पनि त्यस्तै अलि बढी भयो, फेरि होइन, सार्वजनिक ठाउँमा पनि यस्तो हुँदै भन्ने सोचेर अलिकति चाहिँ सरे। मगरले अगाडि भनिन्, तेस्रो पटक चाहिँ एकदमै दुःख चाहिँ गरेर चाहिँ प्रतिक्रिया गरिसकेपछि प्रतिक्रियामा उत्रिएका थिए। प्रतिकारको सुरुमै आफूले एक थप्पड हानेको उनले सुनाएको छन्। थप्पड हानेपछि उनलाई बिच्छुको भेषमा देख्दा झन रिस उठेको चाहिँ बताएकी पनि छन्। उनले अभिनेत्री रूपमा भन्दा पनि दाजुभाइले सिकाउनु पर्ने दिदीबहिनीहरूको रूपमा गाली गरेको र आइन्दा कसैले छुने होइन भनेर छाडेको पनि बताइन्। त्यहाँ धेरै भिड भएकोले त्यो कुराले मलाई पनि लाज भयो। बाहिर निस्किएपछि रोए पनि मैले कमजोर फिल समेत गरेँ। फेरि यो सही भएन भन्ने लाग्यो। उनले अगाडि चाहिँ थपिन्, फर्केर हेर्दा पनि त्यो व्यक्तिहरू हाँसेर डुलिरहेको देखिछन्। झन् रिस उठ्यो र कानुनको सहारा लिए र उनलाई पुलिसमा बुझाएपछि विभिन्न माध्यमबाट दबाब समेत आइरहेको उनले जानकारी गरेको छ। त्यसको साथै चाबेल चुचेपाटी स्थित केएल टावरमा परिसरमा तनावग्रस्त बनेको छ। परिसर अघि हालमा लागिरहेको चलचित्र कबड्डीमा the final म्याचकी नायिका मिरुना मगर विरुद्ध गरिएको प्रदर्शनले केएल टावर परिसरमा चाहिँ तनावग्रस्त बनेको छ। गत आइतबारमा सिभिल मलमा चाहिँ लामा समुदायका एक व्यक्तिले आफूलाई असहज तरिकाले चाहिँ पिठोमा छोएको भन्दै नायिका मगरले प्रहरी कार्यालयमा चाहिँ न्युरोडमा उजुरी गरेकी पनि थिइन्। क्रियाको प्रतिक्रिया मगरले उनलाई झापड समेत हानेकी पनि थिइन्। सोही विषयमा एक समूह आक्रोशित हुँदै मङ्गलबार केएल टावर पुगेको थिए। नायिका मगरले उक्त व्यक्तिसँग माफी माग्नुपर्ने माग गरेको छ। माहौल अझै पनि तनावग्रस्त नै छ। केएल टावरका एक कर्मचारीले हामीलाई फोनमा चाहिँ भनिन्, प्रदर्शनकारीले नाराबाजी गर्दै फिल्मको पोस्टर जलाएको छन्। बिहानी सोमा चाहिँ समेत हालभित्र छिरेर उक्त समूहले चलचित्रको प्रदर्शनमा रोक्नका लागि नहेर्न अनुरोध गरेका पनि थिइन्। आरोपित लामा हाल प्रहरीको नियन्त्रणमा छन् र यो घटनालाई लिएर सामाजिक सञ्जालमा पनि विभिन्न मतहरू देखिन थालेको छन्। फिल्म विरुद्ध नै प्रदर्शन चर्किने समेत पाएपछि मङ्गलबार बिहान कबड्डी 4 का निर्माता र निर्देशकले बौद्ध गुम्बाका केही लामाहरू अगुवासँग वार्ता पनि गरेका जनाएको छ। निर्देशक रामबाबु गुरुङले बिहानैदेखि तामाङ गुरुङका तामाङ समुदायका विभिन्न सङ्घ संस्थासँग छलफल सुरु भएको जनाएको छन्। आफूहरू मेलमिलापमा अघि बढ्ने समेत गुरुङले बताएको छ।
दिदी बहिनी त्यस्तो गर्नु हुँदैन। अब तपाईँले कति फिल्म चलेछ, तपाईँले कति फिल्म चलेको छ, किन आधा फिल्म चल्यो हो? त्यस्तो एउटा लामा जस्तो मान्छेलाई हान्ने भाइरल बनाउने।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो फिल्म जान्नुपर्छ, जान्नुपर्छ। यो फिल्मलाई बन्द गर्नुपर्छ, गर्नुपर्छ। यो फिल्म हामी हेर्नेवाला छैन।
मलाई छियो। के भयो?